अन्तिम सेटमा चाहिँ अब हाम्रो रिसिभहरू बिग्रिरहेको थियो। रिसिभ बिग्रियो भने चाहिँ अब स्पाइक हान्न पनि गाह्रै हुन्छ होइन, अब सेटरले पनि अलिक पुर्याउन सक्नुहुन्न, अनि त्यही हो हाम्रो रिसिभ बिग्रियो। अनि त्यसपछि स्पाइक राम्रो बल पनि अब हान्दाखेरि चाहिँ ब्लक भइदियो होइन, ब्लक भइदियो, अनि प्लेसिङ बलहरू उठ्यो। अनि त्यसपछि चाहिँ अब
सँग सरस्वती चौधरी हुनुहुन्छ। स्वागत छ सरस्वतीजी हजुरलाई।
Thank you so much.
Game हाम्रो पक्षमा पर्न सकेन होइन, भारतले उपाधि जितिसक्यो, खास हाम्रो पक्षमा किन भएन भन्ने लाग्छ हजुरलाई चाहिँ?
हाम्रो भन्ने हो भने चाहिँ हाम्रो मेन ब्लक अनि स्पाइक भएन आज भने जस्तो, अनि त्यसपछि रिसिभ नभएर चाहिँ आज हामी हार्न पुगेको।
पहिलो सेट त हाम्रै पक्षमा भयो होइन, दोस्रो सेट भारतको पक्षमा पुग्यो र बेस्ट अफ फाइभमा पुग्दै गर्दा चाहिँ अन्तिम सेट हेर्ने भने अलिकति तालमेल बिग्रे जस्तो होइन, कता चल्न नसके जस्तो होइन, त्यस्तो थियो।
हजुर हजुर हजुर।
तपाईँहरू खेलाडीहरूलाई चाहिँ के लागेको थियो त अन्तिम सेट चाहिँ?
अन्तिम सेटमा चाहिँ अब हाम्रो रिसिभहरू बिग्रिरहेको थियो। रिसिभ बिग्रियो भने चाहिँ अब स्पाइक हान्न पनि गाह्रै हुन्छ होइन, अब सेटरले पनि अलिक पुर्याउन सक्नुहुन्न, अनि त्यही हो हाम्रो रिसिभ बिग्रियो। अनि त्यसपछि स्पाइक राम्रो बल पनि अब हान्दाखेरि चाहिँ ब्लक भइदियो होइन, ब्लक भइदियो, अनि प्लेसिङ बलहरू उठ्यो। अनि त्यसपछि चाहिँ अब त्यस्तै त्यस्तै भएर चाहिँ
अपोनेन्ट टिमको हेर्ने भने स्ट्रङ पोइन्ट अथवा विक पोइन्ट, स्ट्रङ पोइन्ट हेर्ने भने हामीले सिक्नुपर्ने कहाँनिर रहेछ?
हाम्रो चाहिँ अब ब्लक राम्रो गर्नुपर्छ, अनि त्यसपछि डिफेन्स र डिफेन्स रिसिभमा चाहिँ एकदम ध्यान दिनुपर्नेछ।
हामीले चाहिँ सिक्नुपर्ने चाहिँ एउटा त्यो चाहिँ लेसन पनि भयो होइन हाम्रो लागि चाहिँ।
हजुर हजुर हजुर
हेर्ने भने यति धेरै ठुलो क्राउड थियो दर्शकको पनि होइन, कभर्ड हलभित्र उपस्थिति थियो र बाहिर हेर्ने भने त्यत्तिकै भिड थियो होइन।
हजुर।
आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ आज?
आज खासै चल्न सकेको चाहिँ छैन जस्तो लाग्छ, किनकि अब स्पाइकमा चाहिँ अब भरोसा जोस हाम्रोमा भरोसा गर्नुभएको थियो नि त स्पाइक किल गर्छ भनेर, अब स्पाइक पनि किल गर्न सकेनौँ हाम्रो, अनि ब्लक पनि राम्रो भएन, अनि त्यही भएर चाहिँ हामी हार्न पुग्यौँ।
दर्शकहरूको लागि चाहिँ के भन्न चाहन्छ? यति धेरै दर्शकहरू निराश भएर फर्किनु भयो होइन,
दर्शकहरूले चाहिँ एकदम हजुर, उहाँहरूले चाहिँ एकदम आशा गर्नुभएको थियो होइन, के अरे गेम जित्छ, गेम जित्छ भनेर, त्यही भएर उहाँहरू हुटिङ गर्नको लागि यति धेरैजना आउनु भएको थियो होइन। अझ के अरे भित्र त क्राउड थियो, भित्र बाहिर पनि त्यस्तै क्राउड थियो क्या। अनि त्यसपछि कतिजना त अब पस्न पाउनु भएको थिएन यहाँ प्याक भएर, अनि त्यसपछि उहाँहरूले चाहिँ नेपालले जितोस् भनेर आउनु भएको थियो नि त, तर हामीले हार्दाखेरि चाहिँ उहाँहरूलाई कस्तो नराम्रो फिल भयो होला भन्ने खालको पनि फिल आयो हामीलाई पनि एकदम नराम्रो लागिरहेछ।
तपाईँहरू पनि अलिकति एकछिन त भावुक हुनुभएको थियो होइन, पछि संयम हुनुभयो होइन, कहाँनिर अलिकति दुःख अलिकति पीडा कहाँनिर लाग्यो यो चाहिँ गेम हार्दै गर्दा चाहिँ?
हजुर हजुर। हार्दै गर्दा चाहिँ अब सम्पूर्ण नेपालीहरूको के अरे आशा थियो हामीमा होइन, तर हामीले त्यो चाहिँ के अरे पुरा गर्न सकेनौँ, त्यही भएर चाहिँ निराश लागिरहेछ।
यो चाहिँ हजुरले हातमा समाउनु भएको छ
Best opposite player.
Opposite player, यो चाहिँ तपाईँले पाउनु भएको छ होइन, यसको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ आफूलाई चाहिँ?
हजुर हजुर। यसको लागि चाहिँ अब के, फर्स्टमा त गेम जित्नु नै हाम्रो लागि ठुलो कुरा हो होइन, अब गेम जित्न सकेनौँ, एकदम नरमाइलो लागिरहेछ, तर बेस्ट अपोजिट हिटर प्लेयर दिनुभएको छ, त्यसमा चाहिँ अब खुसी लागिरहेछ भनौँ।
हुन्छ, एकदम व्यस्त हुनुहुन्छ, रेस्ट पनि गर्नुहोला, एकदमै चाहिँ थकित पनि हुनुहुन्छ होइन। अन्तिममा दर्शकको लागि चाहिँ के भन्नुहुन्छ?
भलिबललाई सपोर्ट गर्नुहोला, अझ हामीले के अरे गर्न सक्छौँ होइन, हामीले कोसिस गर्छौँ, हजुरहरूले साथ र सपोर्ट गरिराख्नु होला यसरी नै। एकदम खुसी छु हजुरहरूको साथ र सपोर्ट पाएर, त्यही हो।
सरस्वतीजी सरस्वतीजी भनेर बाहिर एकदमै धेरै क्राउड थियो होइन, दर्शकहरूले चाहिँ एउटा त तपाईँले बल किल गर्दै गर्दा हान्दै गर्दा चाहिँ होइन, त्यहाँनिर त्यो आवाज सुन्दै गर्दा चाहिँ कस्तो हुँदो रहेछ एउटा कभर्ड हलभित्र मैदानभित्र खेल्दै गरेको खेलाडीलाई चाहिँ?
हजुर, त्यसले चाहिँ मोटिभेट गर्दो रहेछ भनौँ होइन, अनि त्यसपछि उहाँहरूले आशा गरेर अनि माया गरेर त्यस्तो के अरे हुटिङ गर्नुभएको छ होइन, त्यसपछि आफ्नो चाहिँ बेस्ट दिनुपर्छ भन्ने चाहिँ फिलिङ आउँदो रहेछ।
ओके, समय र सम्पर्कको लागि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।
धन्यवाद।